नमस्कार, भोइस नेपाल च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। म एसबी ताम्राकार। ओलीलाई राष्ट्रपतिले १ वर्ष अघि नै प्रधानमन्त्री पदमा नियुक्त गरेको व्यहोराको प्रेस विज्ञप्ति जारी भएसँगै अहिले सामाजिक सञ्जालमा विश्वभर विरोध भइरहेको छ। आज प्रधानमन्त्री बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई राष्ट्रपतिले १ वर्ष अघि नै प्रधानमन्त्री पदमा नियुक्त गरेको व्यहोराको प्रेस विज्ञप्ति राष्ट्रपतिको कार्यालयबाट जारी भएको छ। राष्ट्रपति कार्यालयमा प्रेस विज्ञप्ति टाइप गर्ने क्रममा सावधानी नअपनाउँदा यस्तो त्रुटि भएको हो। राष्ट्रपति कार्यालयले जारी गरेको केपी ओलीलाई प्रधानमन्त्री पदमा नियुक्त गरेको व्यहोराको प्रेस विज्ञप्तिमा राष्ट्रपति विद्यादेवी भण्डारीले केपी शर्मा ओलीलाई 2073 फागुन 3 गते प्रधानमन्त्री नियुक्त गरेको उल्लेख छ। तर विज्ञप्ति प्रकाशित भएको मिति भने 2074 फागुन 3 गते नै उल्लेख छ। भोइस नेपालको यस्तै यस्तै भिडियो युट्युबमा हेर्नका लागि हामीलाई युट्युबमा पनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।